Hey everyone, welcome to my vlog.
हामी अहिले नेपालकै एयरपोर्टमा छौँ। मैले चाहिँ बोर्डिङ पास लिइसकेँ। अब हाम्रो अरू टिमको सरहरूले चाहिँ बोर्डिङ पास लिँदै हुनुहुन्छ अनि हामी यहाँ वेट गरिरहेको छौँ। यहाँ हाम्रो सबै ग्रुपको सरहरू हुनुहुन्छ। हामी 18 जना नेपालबाट जाँदैछौँ। मलाई चाहिँ अलिक सन्चो पनि छैन, ज्वरो आइरहेछ, सिटामोल खाइरहेको, टाउको पनि दुखिरहेछ। अनि हिजो म अब हुन त आफ्नै गल्ती हो, हिजो म काठमाडौँ आउनु पनि हिजोको वेदर एकदम खराब थियो, त्यही भएर चाहिँ बल्ल आज काठमाडौँ आइपुगेँ। त्यही भएर त्यो स्ट्रेसले गर्दा पनि एकदम ज्वरो आएर टाउको दुखेर रातभरि सुतेको छैन, एकदम गाह्रो भइरहेको छ। अब कहिले पुगेर रेस्ट गर्नु जस्तो छ। आज पनि फेरि रातिको फ्लाइट 12:30, 12:35को, अब भोलि बिहान पुगिन्छ अनि भोलि बेलुका मात्रै एकैचोटि रेस्ट गर्न पाइन्छ जस्तो छ। हामी चाहिँ इमिग्रेसन क्लियर गरेर अहिले अब यहाँ वेट गरिरहेको। अब हामी प्लेनमा चढेर जान लाग्यौँ।
अहिले हामी छौँ सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट ब्याङ्कक थाइल्यान्डमा र हामीले इमिग्रेसन क्लियर गरेर लगेजहरू लिइसकेर हामी बाहिर निस्किसकेका थियौँ र हाम्रो टुर कोअर्डिनेटर पनि हामीलाई रिसिभ गर्नको लागि आइसक्नु भएको थियो। अब हामी पटायातिर मुभ हुनेछौँ।
हामी अब ब्याङ्कक सुवर्णभूमि एयरपोर्टबाट पटाया जाँदैछौँ। ल बाँच्यो यो पनि ठिकै छ, राम्रै भयो। पार्किङ पनि ओहो, अगाडिको नम्बर हामीले नलाए नै हुन्छ।
यो तल सबै गाडी पार्किङ हो एयरपोर्टको, बुझ्यौ? Here comes our camera person, Mr. Photographer. Yeah. So could you please hold this for a minute? यसो बाहिरको सिन।
हेलो सर, कस्तो लागिरहेछ?
हाई, एकदम रमाइलो लागिरहेको छ। पहिलोचोटि थाइल्यान्ड आएको।
So hello guys, welcome back. हामी आइपुग्यौँ पटायामा अनि होटलमा पनि आइसक्यौँ। तर अहिले यहाँको 9:30 बजेको छ अनि त्यही भएर हामीले अब चेक इन गर्न चाहिँ 2 बजे कुर्नै पर्छ। हाम्रो 1 बजे यहीँ होटलमा लन्च टाइम छ, त्यसपछि लन्च गरिसकेपछि चेक इन गर्ने। हिजोदेखि हिँडेको यस्तो निन्द्रा लागिरहेछ, निन्द्रा पुगेको छैन, एकदम गर्मी छ होइन, टायर्ड छ, 3-4 दिनदेखिको निन्द्रा, अस्तिदेखिको स्ट्रेस, सबै कुराले गर्दाखेरि यस्तो भइरहेछ। अनुहार सनुहार सबै ब्रस चाहिँ गरेँ अहिले। अब यतिकै हिँड्ने घुम्ने 2-3 घन्टा, त्यसपछि आउने लन्च गर्ने, अनि त्यसपछि बल्ल फ्रेस हुन पाइन्छ। नयाँ ठाउँ नयाँ एक्सप्लोर गर्ने रमाइलो भइरहेको छ अहिलेसम्म। अब सायद बाहिर एकछिन हिँड्ने, डलर एक्सचेन्ज गर्न पनि 10-11 बज्छ अरे। अब यहाँको थाई बाट एक्सचेन्ज गर्नु पऱ्यो नि त, त्यही भएर त्यस्तै छ यहाँको अवस्था। गर्मी नै गर्मी, गर्मी नै छ, ठिकै छ, टेम्परेचर रमाइलो छ। अहिले हामी यहाँ यत्तिकै हिँडिरह बाटोमा लन्ठङ लन्ठङ, घाम यस्तो छ, तर दुबईभन्दा त कम नै हो घाम। अस्ति म घरमा भएको बेला मोरङभन्दा पनि कम नै हो। यतिको त ठिक छ, किनभने आइसकेपछि हिँड्नु त पर्यो। अब घाम छ, गर्मी छ, पानी पर्यो, के भयो भनेर एक्सक्युजेस बनाएर भित्र बस्नु थाल्यो भने एक्सप्लोर गर्न पनि पाइँदैन, त्यही भएर ड्याङ ड्याङ हिँड्नु त पर्यो। त्यस्तै छ अवस्था अहिलेसम्म। अब 2 घन्टा छ टाइम, कसरी टाइम स्पेन्ड गर्ने भन्ने सोचिरहेको छु म। ओहो, यहाँ त गाडी त फ्याट्ट फ्याट आउँदो रहेछ। म चाहिँ अहिले 7-Elevenमा आएँ, खुब युट्युबतिर कता कता देखिरहेको। अब यहाँ के खाने भनेर हेर्दैछु। त्यहाँको 7-Elevenमा गएर कोक किनेर आएको। हामी अहिले यहाँ भद्रगोल अवस्थामा बसिरहेछौँ। अहिले चाहिँ म रुममा आइसकेँ अनि अब रेडी हुन लागेको।
हामी कता जाने भन्ने चाहिँ प्लान छैन, लन्च गरेको छैन, सुरुमा फ्रेस हुन मन लाग्यो, त्यही भएर फ्रेस भएर चाहिँ अब कता जाने भन्ने चाहिँ हामी डिस्कस गर्छौँ, किनभने आज हाम्रो फ्री डे हो एक्सप्लोर गर्नको लागि। भोलि चाहिँ हाम्रो सरी मैले यहाँ बेबी क्रिम लाउन रेडी गरिरहेको थिएँ, झऱ्यो जस्तो लाग्यो। अनि भोलिदेखि चाहिँ हाम्रो चाहिँ tour wise schedule wise tour छ। अनि त्यही भएर आज चाहिँ त्यो खै के नाइट फ्लोटिङ मार्केट भन्ने हुँदो रहेछ, मलाई त्यहाँ जान मन लागिरहेछ। मैले त्यही भनेको छु, अब हेरौँ के हुन्छ। थोरै अझै बेबी थाप्न मन लाग्यो कि। I'm ready to go. अहिले कति 3 बज्यो, 3:30, लन्च खाँदैछौँ हामी। हामी अहिले सबजनाको डलर बोकेर एक्सचेन्ज गरेर फर्किँदैछौँ होइन सर?
म पनि काले न काले देख्छु त।
मेरो छेउमा भएर होला सर।
हो, सेप लागेको छ है उज्जवल भयो।
हामी आज साथीहरूको लागि भनेर सोसल सर्भिस गरेर आयौँ एक लट, होइन सर?
हेलो,
कस्तो भइरहेछ पटाया, कस्तो लाग्यो?
एकदम ठिक छ, रमाइलो एकदम
बवाल।
बवाल छ। अब सुरु मात्रै हुँदैछ बवालको चाहिँ, बवाल हुन चाहिँ बाँकी नै छ। अब
फेरि आउन मन छ कि छैन सर?
आउने नि, यो त जस्ट स्टार्ट मात्रै हो।
आउने होइन, स्टार्ट हो ये तो बस सुरुवात है होइन,
कहानी अभी बाँकी है हमारा।
अभी बाँकी है। हामी हिँडिरहेको छौँ अहिले यहाँ बाटोमा, हल्का गर्मी गर्मी पनि छ तर ठिकै छ।
यात्राको कारणले अलि रेस्ट नभएर चाहिँ मोड अलि जमेको छैन।
यो के को बिल्डिङ रहेछ थाहा भएन, तर अपार्टमेन्ट जस्तो लाग्यो है मलाई चाहिँ। फुफया रिजोर्ट, फुफया। यो त पुरा त्यो। हामी अहिले अब कहाँ जाने थाहा छैन, जुन अघि हामी त्यो के फ्लोटिङ मार्केट जान आँटेको थियौँ, तर त्यो चाहिँ 5 बजेको टिकट बन्द हुँदो रहेछ, मैले गुगलमा हेरेको थिएँ। अनि अब त्यहाँ जान सम्भव भएन, अनि त्यही भएर हामी अब यत्तिकै ऱ्यान्डमली हिँड्ने, काहीँ न काहीँ त पुगिन्छ, केही न केही त देखिन्छ भनेर हिँडिरहेको छु। मैले हामी बसेको चाहिँ माइन्ड रिजोर्ट पटाया, बट मलाई मन परेन, ठिकै छ, नो वरी, त्यता नजाऊँ। अनि हामी त्यहाँबाट सुइक्का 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 सुई हिँडिरहेछौँ। अनि एटलिस्ट हिँड्यो भने कहीँ न कहीँ पुगिन्छ भनेर चाहिँ हाम्रो यात्रा यहाँबाट सुरु गऱ्यौँ। यहाँ यता जाँदाखेरि चाहिँ बिच छ भनेर मैले कता भिडियोमा पनि देखेको थिएँ, अनि त्यसपछि यहाँ मान्छेहरूलाई सोधेको छ भन्यो, त्यही भएर जाँदैछौँ। अनि अब कता छ चाहिँ थाहा भएन। अब चाहिँ हामी बिच पुग्न लाग्यौँ। उता चाहिँ त्यस्तो कता मसाज सेन्टरहरूबाट भित्र त्यहाँ डिरेक्ट कनेक्ट हुँदो रहेछ कि उनीहरूको। अनि त्यहाँ इन्ट्रान्स भन्दा पनि त्यहाँको कस्टमरहरूको लागि चाहिँ सर्भिस होला सायद होइन, त्यहाँ चाहिँ अब पब्लिक प्लेस ठाउँको लागि चाहिँ आइपुग्यो। ओ my God, म त क्या यत्तिकै हतारमा अब बिच छ होला भनेर आएको त साँच्चीकै भेटाइरह भनेर सो एक्साइटेड। यो के हो, कोरल आइल्यान्ड त होइन? ए बिच आइपुगिसकेको छु अहिले चाहिँ। हामी नेपालीहरूलाई सबभन्दा एक्साइटिङ पार्ट भनेको बिच देखेपछि, किनभने हाम्रो कन्ट्रीमा बिच ओसन केही पनि नभएको कन्ट्री हो नि। सो यस्तो देख्दाखेरि चाहिँ यस्तो मजा आउँछ नि, you can't imagine. This is the excitement level. ओहो, मलाई एकदम भित्रै जान मन लागिसक्यो। वाउ,
को को गए?
अब हामी यसमा बोटिङ गर्दै जान लागेको। ओहो, कसरी जाने?
चढेको
ओ my God, I'm enjoying.
1500।
गयो गयो अगाडि। हेलो सर, एकदम रमाइलो भइरहेछ होइन? अनि सर रमाइलो भइरहेछ। प्रदीप सर, हामी अहिले कहाँ छौँ रे सर? साजन सर, हामी कहाँ छौँ रे? पटाया बिचमा छौँ। एकदम रमाइलो भइरहेको छ अहिले चाहिँ। यहाँ भयो केही त भयो, तर के भयो हामीलाई थाहा छैन। सायद डिजेल सक्यो के भन्ने हाम्रो अनुमान हो कि के मागिरहेछ। लाइफ ज्याकेट लाउनु हो, लगाम है, म त डर लाग्यो। ओए कता लाग्यो? पानी देख्दाको एक्साइटमेन्ट नै कस्तो नेक्स्ट लेभलको हुँदो रहेछ क्या। अहिले फिल गरिरहेको छु रियलमा। हुन त यो मेरो फर्स्ट बिच एक्सपिरियन्स त होइन, तर पनि कस्तो छुट्टै एकदम रमाइलो लागिरहेको छ क्या। अनि यहाँ यस्तो मजाको सनसेट देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी भ्यू छ। Imagine just you love this. हामी हावातल्पा बिच बाटोमा सरहरूसँग छुट्टिएर आएको, तर यहाँ टोलीलाई यहीँ भेट्यो। अनि उहाँहरूले यो बुक गरिसक्नु भएको रहेछ। अनि हामी फुत्त चढ्न पनि पायौँ। एकदमै मजा आयो, अनएक्सपेक्टेड मजा आयो। तपाईँहरूले देख्नु सक्नुहुन्छ यो सनसेट, यो beach view and everything. Oh my god, this is so awesome. And the song is giving the vibe too. From Pattaya Beach.
Hello from
Pattaya Beach.
Hello from
Pattaya Beach.
Life is
Awesome. बरु यो जुत्ता लाएर फटाएर फाल्दा ठिकै छ।
तपाईँको 800 भनौँ,
ए त्यो त ठगिया मैले भेटेको 200 कि 300 भएको।
यस्तो बवाल रमाइलो भयो, यस्तो बवाल रमाइलो भयो, जिन्दगीमा त्यस्तो रमाइलो भएको थिएन कसम भने। यस्तो रमाइलो भयो, नाच्यौँ गायौँ चलायौँ।
यो कुरा चाहिँ नपत्याउनुहोस् तपाईँहरूले।
होइन, म यो प्रुफ पनि हाल्छु नि त अगाडि, म प्रुफ हाल्छु क्या सर अगाडि, प्रुफ सहितको आउँछ यहाँ फेरि कति रमाइलो भयो भनेर।
उहाँले होइन मान्छेलाई जलाउनको लागि भन्नको लागि जे पनि हुन्छ कि, तर यो भिडियोलाई चाहिँ यो उहाँको अहिलेको एक्सप्रेसनलाई चाहिँ विश्वास नगर्नु होला।
यहाँ त म कति भित्रैदेखि खुसी छु। म यहाँ म्याकडोनल्ड्समा आएको छु, मेरो फर्स्ट टाइम हो म्याकडोनल्ड्समा चाहिँ। हामी सबै आएको छौँ यहाँनिर। मेरो चाहिँ फर्स्ट टाइम, सरको फर्स्ट टाइम हो होइन? फर्स्ट टाइम हो, एभ्री वान फर्स्ट टाइम हो म्याकडोनल्ड्समा भनेर मैले भन्दै, अरूको चाहिँ थाहा छैन। यो कतै के प्रेस गर्ने? हामी म्याकडोनल्ड्स आयौँ पिज्जा खानलाई, अब डोमिनोज जानु मन छ मलाई। ए म्याकडोनल्ड्स आयौँ बर्गर खानलाई, अब डोमिनोज जानु मन छ होइन पिज्जा खानलाई, किनभने नेपालमा छैन नि त।
अनि स्टारबक्स जाने कफी खानलाई।
यसो कफी खानलाई होइन।
स्टारबक्स जाने हो।
हामी अहिले पटायाको वाकिङ स्ट्रिटमा छौँ। अनि यहाँ चाहिँ गाडीहरू आउन पाउँदैन भन्नु लागेको थियो, पछाडि गाडी नै देख्यो, अब के भन्नु मलाई थाहा भएन, मैले चाहिँ सुनिरहेको थिएँ यहाँ पाउँदैन भनेर, तर गाडी देखेँ। अब I don't have anything to say. And this is the view. No lobster, only chicken, chicken. बिहानदेखि
फङ्सो भनेकै रहेछ।
यो चाहिँ पुरै क्लबै क्लब हुने एरिया रहेछ। यो चाहिँ बस क्लब रे। ओ my God, कस्तो बाहिरबाट हेर्दा राम्रो, भित्र के छ मलाई थाहा छैन। यहाँ चाहिँ कस्तो राम्रो राम्रो कस्तो फ्रेस फ्रुट्सहरू पाउने रहेछ क्या। अनि अनारहरू पनि यस्तो मिठो हेर्दै होइन। मैले आज चाहिँ खान सकिनँ किनभने मेरो पेट एकदम फुल्छ अहिलेको बर्गरले। भोलि आएर म एक दुईवटा फ्रुट्सहरू ट्राई गर्नु पऱ्यो। काँचो पनि थियो क्या खानु चाहिँ, तर पेट एकदम फुल्छ। अनि अब भोलि चाहिँ म फ्रुट्स एकदम स्योरली ट्राई गर्छु। तपाईँहरूलाई कटहरहरू मनपर्छ भने पनि यहाँ कटहरहरू क्या पाउँछ, तर मलाई चाहिँ कटहर मन पर्दैन। अनि तपाईँहरू एकदम फुडी मान्छे हो भने कस्तो खतरा छ क्या एक्सप्लोर गर्नको लागि चाहिँ। सो मलाई चाहिँ फेरि कति कुराहरू नखाने कुराहरू छ नि त, अनि that's why. है यताबाट नि गाडी आउँछ यता। यहाँ अनि अर्को कुरा भनेको बाइक स्कुटरमा मान्छेहरू हेलमेट नलगाइँदो रहेछ। मलाई त अचम्म लागेको, सिक्का चाहिँ उडाछ है, के हो के हो। यहाँ चेकिङ नहुने भएर पनि हो कि थाहा भएन त्यो चाहिँ मलाई। अब आज सायद म एकदम टायर्ड छु किनभने 3-4 दिन भएको थियो नसुतेको। अब आज गएर सुत्छु, भोलि चाहिँ बरु मजाले एक्सप्लोर गर्छु। तर खासै पटायामा के गर्नु, मलाई चाहिँ ब्याङ्कक जान एकदम मन लागिरहेछ ब्याङ्ककमा एक्सप्लोर गर्नको लागि। अनि यहाँ चाहिँ ब्युटी पटाया ब्युटी, यहाँ चाहिँ ब्युटी प्रडक्टहरू पाउँदो रहेछ। यहाँ कस्तो पावर ब्याङ्क बोकेर यो ब्यागमा यस्तो गह्रौँको भइरहेछ। अब होटल जान्छु, फ्रेस हुन्छु अनि सुत्छु। आज म एकदम गाह्रो भइरहेको छ।